नियत सफा र देशप्रति माया भएका मानिस पदमा पुग्यो भने अवश्य पनि सकारात्मक परिणाम देखिन थाल्छ। जनताप्रतिको जिम्मेवारी बोध गर्नु नेतृत्वको सबल पक्ष हो, जसले बहुसंख्यक जनताको मन मस्तिष्कमा छाप छोड्ने काम गर्छ, ऊ नै जनताको नेता हो। पद र कदले मात्र हुँदैन, जनताले प्रत्यक्ष महसुस गर्ने गरी परिणाममुखी काम गर्नु ठूलो कुरा हो। अहिले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले 20 युनिटसम्म खपत गर्ने विपन्न वर्गका ग्राहकलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णयले लाखौं जनता खुशी भएका छन्। मन्त्री भुसालले सामाजिक उत्तरदायित्व अन्तर्गत गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउँछु भनेर घोषणा गरेपछि उनको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। उक्त घोषणाले 26 लाख भन्दा बढी निम्न वर्गका ग्राहकले 20 युनिटसम्म मासिक रूपमा निशुल्क विद्युतको सुविधा पाउने भएका छन्। हरेक सरकारले विद्युत बेच्ने कुरालाई प्राथमिकतामा दिँदा मन्त्री भुसालले भने आन्तरिक रूपमै विद्युत खपत बढाएर आयातित ग्यासलाई विस्थापन गर्ने अर्को सकारात्मक निर्णय गर्नु आफैमा राम्रो कुरा हो। आफ्नो देशमा उत्पादन हुने विद्युतको उपभोग बढाउन सके वर्षेनी इन्धनजन्य सामग्री आयातका लागि विदेशी रहेको अर्बौं रुपैयाँ जोगिने सम्भावना छ। कच्चा विद्युत निर्यात गर्नुभन्दा आन्तरिक खपत बढायौं भने देशलाई ठूलो लाभ हुने निश्चित छ। कच्चा पदार्थको निर्यातले मात्र देश सम्पन्न हुन सक्दैन भन्ने कुरामा ऊर्जा मन्त्रीको ध्यान जानुले थप राम्रो संकेत गरेको छ। यसका लागि विदेशी ग्यास छोडौं, स्वदेशी बिजुली जोडौं भन्ने नाराका साथ विद्युतीय चुल्होको प्रयोग बढाइने भनेको छ। प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त योजना विद्युत प्राधिकरण मार्फत अघि बढाउने तथा प्रदेश 2 मा सोलर आयोजना निर्माण गर्ने योजना पनि अघि सारिएको छ। विद्युतलाई यातायात क्षेत्रसँग जोड्न सक्यौं भने नेपालका लागि अर्को ठूलो उपलब्धि हुन सक्छ। गत आर्थिक वर्षमा मात्रै 1 खर्ब 60 अर्ब 53 करोड बराबरको पेट्रोलियम पदार्थ आयात गरिएको छ। त्यसकारणले पनि देशभित्र विद्युतको खपत बढाउनु नेपालका लागि दोहोरो फाइदाको विषय हुनेछ। अर्कोतर्फ दोस्रो कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ आउनु सकारात्मक पक्ष हो। यसका लागि पनि ऊर्जा मन्त्री भुसालको पहल महत्त्वपूर्ण कुरा हो। यसअघि 2073 सालमा घिसिङ प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुँदा देशमा दैनिक 12 घण्टादेखि 16 घण्टासम्म लोड सेडिङ भइरहेको थियो। घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमा काठमाडौँ उपत्यका र दोस्रो वर्षमा देशैभर लोड सेडिङ अन्त्य गरेका थिए। त्यसयता लगातार चर्चाको केन्द्रमा रहेका घिसिङको विद्युत प्राधिकरणमा पुनरागमन हुनुले आम जनतामा उत्साह थपिएको छ। उनलाई प्राधिकरणमै देख्न चाहने सर्वसाधारणको अपेक्षा पनि ठूलो भएकाले घिसिङमाथि ठूलो चुनौती थपिएको छ। यसका लागि घिसिङले प्राधिकरणलाई नयाँ उचाइमा पुर्याउन सक्नुपर्छ। पहिलो कार्यकालमा घिसिङले 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरणलाई सरकारी संस्थानमध्ये सबैभन्दा बढी नाफा कमाउने निकाय बनाएका थिए। घिसिङले विद्युत चुहावटलाई 26%बाट 15%मा झारेका थिए। 18 घण्टासम्मको लामो टिठलाग्दो लोडसेडिङ भोगेका जनताले 24 घण्टा बिजुली प्राप्त गर्नु कुलमानको चमत्कार नै हो। कुलमान जस्ता क्षमतावान व्यक्ति भित्र्याउने पहल गर्नु ऊर्जा मन्त्री भुसालको नियत राम्रो हुनु हो। यसअघि पूर्ववर्ती सरकारले घिसिङलाई दोहोर्याउन मानेको थिएन। देशको अवस्था कस्तो छ भने जलस्रोतको हिसाबले नेपाल विश्वकै दोस्रो धनी देश मानिन्छ, तर वर्षेनी करोडौं रुपैयाँको पानी विदेशबाट आयात हुन्छ। मिनरल वाटर भन्दै चीन, फिलिपिन्स, थाइल्याण्ड, भारत, फ्रान्स र बेलायत लगायतका देशहरूबाट पानी आउने गरेको छ। देशभित्र 24,88,000 भन्दा बढी नागरिक आधारभूत खानेपानीबाट वञ्चित छन्। देशको ठूलो क्षेत्र विद्युतको पहुँचमा छैन। लाखौं जनता अन्धकारमै छन्। गरिब र विपन्न जनतालाई समेट्नु राज्यको दायित्व हो, जसको सुरुवात वर्तमान सरकारबाट ऊर्जा मन्त्रीको हैसियतले पम्फा भुसालबाट भएको छ। तर विगतमा जस्तै यस्ता लोकप्रिय निर्णय घोषणामै सीमित हुने त होइन भन्ने प्रश्न पनि स्वाभाविक रूपले उठेको छ। त्यसकारण सुशासनमा कठोर बन्दै सेवा प्रवाहलाई सुधार गर्न ऊर्जा मन्त्री पम्फा भुसाल जस्तै भिजन राख्ने 10 जना राम्रा मन्त्री हुने हो भने जनअपेक्षा अनुसार सरकारले एक वर्षमै देखिन सक्ने काम गर्न सक्छ। माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।